जकरियाको पुस्तक 6 अध्याय 15 पद, जो टाढा टाढामा छन् ती आएर परमप्रभुको मन्दिर बनाउन सघाउनेछन्। सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनी तिमीहरूले जान्नेछौ। तिमीहरूले मन लगाएर परमप्रभु आफ्ना परमेश्वरको आज्ञा मान्यौ भनेदेखि सो हुनेछ। यहुदीहरूको पहिलो मन्दिर भेट हुने पाल थियो। यसलाई बनाउनको लागि तरिका अनि नियमहरू तथा त्यस मन्दिरको लागि उपयोग गरिने उपकरणहरू साथै निर्माणका सामानहरूको विवरण परमेश्वरले मोशालाई दिनुभएको आदेश र निर्देशन अनुसार नै थियो। यहुदा कुलका बजलेलको नेतृत्वमा त्यस मन्दिरको निर्माण गरियो भनेर यस प्रकार प्रस्थानको पुस्तक 31 अध्यायमा वर्णन गरिएको छ। दोस्रो मन्दिर सोलोमनले बनाएका थिए अनि त्यस बखतको मन्दिर निर्माणको नेतृत्व नप्ताली कुलका हुराम अब्बीले गरेका थिए भनेर उल्लेख गरिएको कुरालाई हामीहरूले पहिलो राजाको पुस्तक 7 अध्यायको 14 पदमा तथा 2 इतिहासको पुस्तक दोस्रो अध्यायको 13 र 14 पदमा पढ्न पाउँदछौँ। पछि आएर राजा नबुकदनेसरले त्यस मन्दिरलाई भत्काएर नष्ट पारे। त्यही ठाउँमा बेबिलोनको प्रवासी जीवनबाट फर्केर आएका मानिसहरू यरुबाबेलको नेतृत्वमा तेस्रो मन्दिरको निर्माण गरियो भनेर उल्लेख गरिएको घटनाक्रमलाई एजराको पुस्तकमा हामीहरूले पढ्न पाउँदछौँ। यसपटक त्यो मन्दिरको निर्माण गर्दाको समयमा जकरिया अगमवक्ताले अब भविष्यमा हुन आउने एउटा नयाँ मन्दिरको बारेमा अगमवाणी गर्दछन्। अन्य जाति या बाहिरका मानिसहरूबाट बनाइने वा निर्माण गरिने अबको त्यो नयाँ मन्दिरको बारेमा त्यस बखतको समयमा भविष्यवाणी गरियो, जब अन्य जाति या बाहिरका मानिसहरूलाई मन्दिर बनाउने कामदेखि नै हटाइन्थ्यो र टाढा राखिन्थ्यो। अगमवाणी यसरी गरियो कि टाढा टाढादेखि अन्य जाति मानिसहरू आएर मन्दिरको निर्माण गर्नेछन्। एफिसीको पुस्तक 2 अध्याय 13 पदमा पावल भन्दछन् कि तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। यसैगरी एफिसीको पुस्तक 2 अध्यायको 22 पदमा यसरी भनिएको छ कि अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यसरी यो अगमवाणी वा भविष्यवाणी हामीहरूद्वारा पुरा भइरहेको छ। परमेश्वरका पवित्र मन्दिर हुनको लागि परमेश्वरले हामीहरूलाई चुन्नुभएको त्यो महान अनुग्रह र कृपा कति धेरै महान छ। परमेश्वरको मन्दिर बन्ने काम हामीहरूमा भइ नै रहोस्। परमेश्वरले हामीहरूलाई हरेक क्षण आशिषित गर्नुभएको होस्।